ल, भान्सामा भएको हानिकारक चिज सिमी, पास्ता, पापड यसरी जलाइँदैछ। यो हानिकारक चिज हेर्नुहोस्, यो पापड भन्ने चिज धेरै हानिकारक रहेछ। यो चाहिँ प्लास्टिक जसरी जल्दैछ। यो पापड जलेको धुवाँ पनि प्लास्टिकको जस्तो पो आउँदैछ। त्यसैले यो हानिकारक चिज हो, खान हुँदैन भनेर जलाएको हो, होइन दिव्या? यो के जल्दैछ? हानिकारक चिज जल्दैछ। के जल्दैछ? हानिकारक चिज। स्याबास। हेर, यो धुवाँ पनि यसको चाहिँ प्लास्टिकको जस्तै छ। हेर, पापड त लास्टै हानिकारक रहेछ, प्लास्टिक जस्तै कालो धुवाँ फाल्दैछ। हेर मन, प्लास्टिकको जस्तो धुवाँ आयो। हेर, यो धेरै हानिकारक रहेछ यार। यो पास्ता के रे, यो पास्ता मैदाबाट बनेको हुनाले हानिकारक हुन्छ। पापड पनि त्यस्तै हो। हेर, पापड त यति हानिकारक रहेछ, हेर प्लास्टिकको जस्तै धुवाँ फाल्यो यसले। हेर, प्लास्टिक जस्तै जल्दैछ। भान्सा कोठामा भएको हानिकारक चिज खोजी खोजी जलाइँदैछ। अब यसपछि चिनी जलाइन्छ। चिनी जलाउने पालो आउँदैछ। चिनी धेरै हानिकारक हो, चिनी पनि जलाउँछ है केटा। हानिकारक चिज यसरी जल्छ। हेर, हेर पास्ता कति हानिकारक छ, प्लास्टिक बराबर हानिकारक छ। हेर, प्लास्टिकको जस्तै कालो धुवाँ आयो, देखिस्? यो खानु हुँदैन। अब यसपछि चिनी जलाउने हो। चिनी पनि खान हुँदैन, मैदाबाट बनेको कुनै चिज खानु हुँदैन, बुझिस्? मैदा हानिकारक छ, चिनी हानिकारक छ, चाउचाउ हानिकारक छ, चाउमिन हानिकारक छ, झोल चाउमिन झन् बढी हानिकारक छ, मोमो पनि हानिकारक छ, बुझिस्? मैदाबाट बनेको कुनै चिज खानु हुँदैन। यो चाहिँ मैदा विरोधी आन्दोलन हुनाले चाहिँ आगो बल्यो, देखिस्? मैदाबाट बनेको चिज नखाने, चिनीबाट बनेको चिज नखाने। यो चाउचाउ चाउमिन स्कुल जाँदा नास्तामा टिफिनमा नलग्ने, रोटी तरकारी लैजाने। कुरा बुझ्नुभयो सम्बुद्धजी? ल, हानिकारक चिज भान्सामा भएको सबै जलाउने आन्दोलनमा छु म, बुझिस्? यो आन्दोलन। ल यार, गर्मी भयो।